सबैजनालाई नमस्ते र मैले तपाईँलाई फेरि नेप्से फ्लोबाट केही अपडेट लिएर आएको छु। कृपया हेर्नुहोला। सुरुमा nepseflow.com मा जानुहोला र त्यसपछि तपाईँले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने सुरुमै तपाईँलाई चाहिँ नोटिफिकेसन छ कि 2688 चाहिँमा चाहिँ बसेको छ मार्केट चाहिँ 218 स्टक चाहिँ घटेको छ, 108 स्टक बढेको छ। यहाँनिर स्टार्ट फ्री भन्ने छ, यसमा जानुहोला। त्यसको लागि सबभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईँलाई यहाँनिर जाने गर्छ र यहाँनिर तपाईँलाई चाहिँ मेन्युअल्ली चाहिँ तपाईँहरूलाई चाहिँ एनालाइसिस आउने गर्छ र तपाईँले यहाँनिर हेर्नुभयो भने हाइड्रो पावरलाई क्लियरली देख्न सक्नुहुन्छ। मेबी तपाईँले बुझ्नु भएन भने म यसलाई चाहिँ बुझाउने कोसिस गर्छु। जस्तो यहाँनिर start to entry area 3600, 3600 अनि 3650मा चाहिँ इन्ट्री गर्न भनेर भनिएको छ र ओभरअल मार्केटको सिनारियो चाहिँ के छ भन्ने बारेमा क्लियरली हेर्न सक्नुहुन्छ। र योभन्दा अगाडि मार्केटलाई यहाँनिर हेर्नु होला, यो एरिया झर्छ भनेर भनिएको थियो, एक्ज्याक्टली त्यो भएको छ। र यसमा पनि यहाँनिर झर्छ भनेर त्यति बेलै भनिएको थियो, जुन चाहिँ 4 महिना अगाडिको कुरा हो र एक्ज्याक्टली अहिले पनि हामी सिनेरियो त्यही नै देख्छौँ। र तपाईँले हेर्नुहुन्छ भने क्लियरली यो प्याटर्नहरू चाहिँ क्रिएट गरेर चाहिँ झरेको देखिन्छ। र अहिलेको सिनारियोमा पनि मार्केट हल्का माथि गएर हाइड्रो पावर सेक्टर स्पेसल्ली तल झर्ने सिनारियो चाहिँ धेरै देखिएको छ। त्यो अनुसार नै तपाईँहरूले पनि म्यानेज गर्नुहोला भन्न चाहिँ चाहेँ। र यहाँनिर लेटेस्ट भन्ने छ, यहाँनिर चाहिँ अन्य चाहिँ तपाईँले डिटेल जस्ता हिजोको मैले एनालाइसिस गरेर हालेका जुन चाहिँ ओभरअल एउटा स्विङ चाहिँ फेरि पनि यही 2700 लगभग 30देखि 50को रेन्ज आउने र अर्को चाहिँ कन्टिन्यू 2800 गएर बल्ल चाहिँ झर्ने सम्भावना छ भनेर मैले बारम्बार भनेको पनि थिएँ। र यसमा तपाईँले चाहिँ अर्को म चार्ट अनुसार पनि तपाईँलाई देखाउन चाहन्छु। तपाईँ चार्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ म तपाईँहरूलाई चाहिँ सबभन्दा पहिला यसरी तपाईँ चाहिँ चार्टमा जान सक्नुहुन्छ र चार्टमा गइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ क्लियरली चाहिँ यहाँनिर जुन चाहिँ मैले डेभलपमेन्टको एनालाइसिस गरेको थिएँ, सिमिलरली यहाँनिर पनि तपाईँको चाहिँ क्लियरली तपाईँले देख्न सक्नुहुन्छ। म केही चाहिँ यहाँनिर तपाईँलाई एनालाइसिस गरेर देखाउँछु। यहाँनिर 1, 2 अनि थर्ड, फोर्थ र फिफ्थ क्लियर क्रिएट गरेको छ। यसमा चाहिँ हामी कुनै डाउटै छैन। तपाईँले देख्न सक्नुहुन्छ, क्लियरली हेर्नुहोला, देखिएको छ। र यसमा चाहिँ तपाईँले यसरी 5वटा गरिसकेपछि एउटा स्विङ यहाँनिर तपाईँले जस्तो यहाँबाट एउटा स्विङ हल्का यतातिर जाने र फेरि अराउन्ड यो ग्याप एरिया चाहिँ लगभग आउने सम्भावना चाहिँ देखिन्छ। यसमा चाहिँ यसलाई यसरी क्रिएट गरौँ, होल यहाँबाट ए, यसरी बी अनि फेरि एउटा सी, यो डाउन चाहिँ आउने सम्भावना अहिलेको सिनारियोमा चाहिँ देखिएको छ। र यसरी चाहिँ मार्केटले एबिसी प्याटर्न चाहिँ क्लियर जुन चाहिँ 3600 को रेन्ज चाहिँ हुन सक्ने सम्भावना। यहाँनिर तपाईँलाई मैले अर्को चाहिँ टुलबाट एनालाइसिस गरेर पनि देखाउँछु। जस्तो स्मार्ट मनी कन्सेप्टमा हेरौँ, यसले के भनेको छ, यहाँनिर चोक क्रिएट गरेको छ। एक्ज्याक्टली यही पोइन्टमा यसले सपोर्ट लिन खोजेको देखिन्छ। तपाईँले हेर्नुभयो भने क्लियरली हेर्नुहोला, यहाँनिर यही एरियामा चाहिँ सपोर्ट लिन खोजेको छ र एउटा यो प्रिमियम जोन भनेको छ। यो एक्ज्याक्टली हेर्नु होला, यो प्रिमियम जोन चाहिँ छ। यो प्रिमियम जोनको यो एरियामा चाहिँ एउटा चाहिँ आउने, यहाँबाट एउटा यहाँ बाउन्स गर्न खोज्यो प्रिमियम जोनमा आइसकेपछि, अर्को तल झर्दाखेरि चाहिँ यसको ग्याप छ, त्यो ग्यापमा आएर बस्ने सम्भावना चाहिँ देखिन्छ। जस्तो म यहाँनिर तपाईँहरूलाई चाहिँ एसएमसी क्रिएट गरेँ। अब आइसिटी कन्सेप्टमा म तपाईँलाई देखाउन चाहन्छु। अब आइसिटीमा हेर्ने हो भने यहाँनिर हेर्नु होला, फेयर भ्यालु ग्याप चाहिँ यहाँनिर क्रिएट गरेको छ र मलाई लाग्छ यसले चाहिँ यहाँ एमएसएस क्रिएट गरिसक्यो, 5 गरायो, एबी अनि यो सी गरेर चाहिँ यो सेन्टरमा आइसकेपछि मात्र चाहिँ बाउन्स हुने सम्भावना देखिन्छ। यसको ओभरअल सिनारियो लङ टर्मको कुराहरू म देखाइसकेँ, त्यही अनुसार नै चाहिँ तपाईँहरूले स्ट्राटेजी बनाएर ट्रेड गर्नुहोला भन्न चाहिँ चाहन्छु। Thank you.